Hey guys, it's me Dinesh Chaudhary. After a long time, once again welcome to my YouTube channel. Today I am going to creating some blog about Jagdishpur Tal and Tilaurakot. Presently I am land here Tilaurakot. यो भिडियोमा चाहिँ मेरो साथी कोमल चौधरीले पनि साथ दिने हुनेछन्। त्यसै गरी आज तिलौराकोट त बन्द रहेछ, कोभिडको लगत्तै हामी यसो घुम्न आएका थियौँ, त्यही पनि अलिकति बन्द छ। ठिकै छ, के भएन, अर्को ब्लगमा चाहिँ अलिक विस्तृत रूपमा तपाईँहरूलाई म जानकारी गराउँछु। Okay guys, see you in my blog है। हामी चाहिँ अहिले तिलौराकोटमा छौँ। यहाँ मेरो साथी रमेश चौधरी अथवा कोमल भनेर नामले पनि चिनिन्छ। हामी दुईजना चाहिँ आज घुम्न भनेर आएको, तर के गर्ने साथी, यो कारणवश बन्द छ आज गेट। त्यही पनि हामीलाई तपाईँले यसो तपाईँहरूलाई बाहिरबाट भए पनि तिलौराकोटको केही दृश्यहरू देखाउँछौँ, हेर्नु होला अवश्य। राजा शुद्धोधनको दरबार भनेर चिनिने यो तिलौराकोटको दृश्य। भित्र इँटाहरू पनि रहेका छन्। यो चाहिँ पुरातात्विक स्थलको रूपमा चिनिन्छ, कपिलवस्तुको नम्बर 1 मा पर्छ। बुद्धको राजदरबार अथवा राजा शुद्धोधनको राजदरबार भनेर पनि चिनिने यो तिलौराकोट। यो तिलौराकोट आफैमा पनि एकदम फेमस छ, तर अब यहाँ के भन्ने त्यति व्यवस्थित भएको छैन। अब व्यवस्थित गरे भने राम्रो हुनेछ। परापूर्वकालमा राजा शुद्धोधनले यहाँ राज्य गरेका थिए, शाक्यहरूको राज्य थियो। त्यति बेला गौतम बुद्धको जन्मस्थल त लुम्बिनी भयो, तर दरबार चाहिँ यहाँ रहेको थियो। त्यस्तै गरी राजा शुद्धोधनले गौतम बुद्ध भगवान्लाई जन्म दिनुभएको थियो। के अरे हाम्रो गौतम बुद्ध भगवानको जन्म हुनुभन्दा अगाडि पनि परापूर्वकालमा दुईटा बुद्धको जन्म भइसकेको थियो अरे। जस्तै निगलिहवामा रहेको एउटा बुद्ध, त्यसपछि कोटिहवामा रहेको कनक रुमणि के भन्छन् त्यता गौतम बुद्ध जन्मिनु भएको। तिनवटा पिल्लर पनि रहेको छ, एउटा लुम्बिनीमा छ, त्यस्तै गरी दुईटा पिल्लर चाहिँ हाम्रो यही कपिलवस्तुमा पर्छ। यो चाहिँ हामी पूर्वी गेटमा नै पश्चिमी गेटमा छौँ। यो चाहिँ जस्तै कति पूर्वतिर एउटा मूलद्वार र पश्चिमतिर एउटा मूलद्वार रहेको छ। अहिले यो समयमा आएर चाहिँ अर्को दक्षिणी मूलद्वार र उत्तरी मूलद्वार चाहिँ भाँसिएको छ, त्यो चाहिँ अहिले देखिँदैन। यो पनि भाँसिएको थियो, तर चीनका रिसर्चर कति 5औं शताब्दीमा आएर अघि कति शताब्दीमा आएर चाहिँ यसो जाँच गर्दाखेरि यताबाट पश्चिमी मूलद्वार चाहिँ मुख्य रहेको छ भन्ने बुझिन्छ। साथै यो जति पनि वालहरू देखिन्छ यो यसको बाहिरी भाग हो। सबै बाहिरी भागमा ठुलो खाडलहरू रहेको थियो गरे। त्यति बेला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि यो भित्री भागतिर त ठुल्ठुलो वालहरू थिए, तर बाहिरी भागमा चाहिँ कस्तो थियो भन्दाखेरि कुलो जस्तो थियो गरे। त्यसमा चाहिँ गोहीहरूदेखि लगायत विभिन्न जीवजन्तुहरू हुन्थे, जस्तै अब बाहिरी आक्रमण नहोस् भनेर त्यो सुरक्षा घेरा रहेको थियो तिलौराकोटको यो राजदरबारको। यसै गरी अब गौतम बुद्धको दरबार यो भइसकेपछि अब उहाँले चाहिँ बुद्ध बन्नुभन्दा अगाडि 29 वर्ष यो क्षेत्रमा बिताउनु भएको थियो। यो हाम्रो तिलौराकोटको राजदरबारमा 29 वर्षपछि बल्ल उहाँले चाहिँ आफ्नो विलासी जीवन, सुखी जीवन अनि दरबारीय जीवन छोडेर चाहिँ बुद्धत्व प्राप्त गर्नलाई यो दरबार छोड्नु भएको थियो भनिन्छ नि। अब त्यसपछि चाहिँ जब गौतम बुद्धले आफ्नो दरबार छोडेपछि चाहिँ यो राजदरबार चाहिँ अलि त्यति सुखी भएन गरे। उहाँ चाहिँ 6 वर्षसम्म लगभग चाहिँ बाहिरी गएर बुद्धत्व प्राप्त गरेपछि बल्ल फेरि फर्किनु भयो। उहाँले आफ्नो अब श्रीमती यशोधरा र राहुल छोरालाई पनि छोडेर जानु भएको थियो। त्यसै गरी अब भित्र जान त मिलिरहेको छैन हैन, यो कोभिडको बेला छ, त्यही भएर बल्ल लकडाउनहरू खुलेको, त्यही भएर अहिले बन्द छ। पछि म वान सेकेन्ड एकचोटि तपाईँलाई भित्र गएर पनि एउटा ब्लगहरू क्रिएट गर्नेछु, त्यति बेला राम्रोसँग हेर्नुहोला साथीहरू। आज चाहिँ हामी अब यो तिलौराकोटबाट फेरि तपाईँलाई चाहिँ उसमा लग्नेछु। हाम्रो जगदीशपुर ताल भन्ने ठाउँ छ, एकदमै लगभग तपाईँको चाहिँ नेपालकै ठुलो ताल भनेर पनि भन्न सकिन्छ, अथवा प्रोभिन्स नम्बर 5 को ठुलो ताल भनौँ। त्यहाँ म लगेर तपाईँहरूलाई देखाउनेछु। त्यहाँ पनि विभिन्न जीवजन्तुहरू, चराचुरुङ्गीहरू छन्। यहाँदेखि धेरै टाढा रहेको छैन तिलौराकोटबाट। हुन्छ गाइज, अहिले भेट्दै गरौँला तालतिर। हामी हिँड्दैछौँ अथवा जाँदैछौँ। तिलौराकोट घुमेर चाहिँ यो हाम्रो जगदीशपुर तालमा आइपुगेका छौँ। वान अफ the biggest मानव निर्मित ताल भनेर चिनिन्छ। यो ताल आफूमा एकदम गहन विशेषता भएको ताल हो। यसको विशेषताहरू जति वर्णन गर्ने पनि सकिँदैन। जस्तै यसमा चाहिँ अब धेरै देशहरूबाट चराचुरुङ्गीहरू, पशुपन्छीहरू आउने गर्दछन्। अफ्रिकादेखि लिएर युरोपियन कन्ट्रीहरू जस्तै साइबेरियाहरूबाट पनि आउने गर्दछन्। त्यसैले यो ताल आफूमा एकदमै धनी तालको रूपमा चिनिन्छ। कपिलवस्तुको जिल्लाहरूमा घुम्ने पर्ने ठाउँहरूमा पनि यो दोस्रो स्थानमा यसलाई लिन्छु म। पहिलो त हाम्रो तिलौराकोट भइहाल्यो, त्यसपछि यो ताल पनि बेस्ट छ। सँगै यो तालमा फेरि हामी दुईजना जोडिएका छौँ, हाम्रो साथी रमेश र म। यसै गरी यो ताल पनि एकदम राम्रो छ, एकदम ठुलो छ, आँखालाई नभ्याउँदासम्म छ। र यहाँको माछा त अझै खान पाइयो भने झन् कति मिठो छ। त्यही आज माछा पनि खाउँ, टेस्ट गर्न पर्छ जस्तो छ होइन? पर्छ किन?
पर्छ पर्छ।
यसो टेस्ट गरौँला। यो चाहिँ अहिले चाहिँ हामी यो तालको चाहिँ दक्षिणी गोलार्धमा छौँ। पूर्वी गोलार्धबाट आएर तेनुवा गाउँ भन्ने ठाउँ छ, त्यहाँबाट यसो छिरेर आउँदाखेरि यो पूर्वी गोलार्ध भयो, यो चाहिँ दक्षिणी। त्यसपछि पश्चिमी गोलार्ध उता धेरै टाढा छ र उत्तरी भनेको उतातिर छ। यो तालमा पानी आउने भनेको विशेष गरी चाहिँ जस्तै बाणगङ्गा नदीबाट पानी आउँछ। यसको मुख्य पानीको स्रोत बाणगङ्गा नदी हो, जुन कपिलवस्तुको सबैभन्दा ठुलो नदी भनेर पनि चिनिन्छ।
चाहिँ जगदीशपुर तालको नवनिर्मित भ्यू टावर। अस्ति आउँदाखेरि अलि राम्रोसित बनेको थिएन, अहिले चाहिँ लगभग राम्रै बनिसकेको छ। यस टावरबाट नि हेरौँ कस्तो सुन्दर ताल कस्तो देखिन्छ, आफैमा सुन्दर रहेको ताल। We can go in a top. एकरे आइहाल्छ नै। यहाँ हाम्रो गाउँको साथीहरू सँगै पढेका यहाँ ठ्याक्क भेट भयो। ताल चाहिँ यस्तो छ। दुईजना। टावरबाट यस्तो सुन्दर दृश्य देखिन्छ। जे होस् बिस्तारै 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 हुँदैछ यसको प्रगति पनि। धेरै राम्रो कमलको फुल फुलिरहेको छ। यो कमलको फुलको सिजन। तालको वरिपरि सबै क्षेत्रमा कमलको फुलै फुल छ। म टाढादेखि हेर्दाखेरि सोचिरहेको थिएँ बकुलाहरू हो भने त नजिकबाट चाहिँ कमलको फुल रहेछ यो। जति पनि देखिरहेको छ तालैभरि लगभग कमलको फुल फुलिरहेको छ। अति सुन्दर फुल र यो सुन्दरताले ताललाई पनि अति सुन्दर बनाइरहेको छ कमलको फुलले। अहिले चाहिँ हामी पश्चिमी गोलार्धमा छौँ। यो तालको राम्रो छ ठाउँ। आउनुहोस् साथीहरू, घुम्नुहोस्, यो दृश्य अवलोकन गर्नुहोस्, हैन। यो जगदीशपुर ताल घुमेर पनि सकिसकेको छ। के भन्छन्, तिलौराकोट र जगदीशपुर घुमियो। यो लकडाउनको बावजुद पनि, लकडाउन त छैन, खुलिसकेको छ, तर पनि अब पर्यटकीय स्थलहरू त्यति खुलेको छैनन्। अब तिलौराकोट पनि बन्द थियो। त्यहाँ पनि राम्रोसित तपाईँहरूलाई त्यसको बारेमा बताउन पाएन, देखाउन पाएन, त्यसको लागि सरी, धेरै धेरै सरी। र अब जगदीशपुर तालबाट निस्किँदैछौँ हामी। Once again guys, thank you so much for watching my vlog. मेरो भ्लगलाई चाहिँ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। त्यसको लागि चाहिँ बेल बटनमा क्लिक गर्नुहोला, त्यसपछि कमेन्ट्स पनि गर्नुहोला कस्तो लाग्छ हजुरहरूलाई। र मेरो साथी यहाँ रमेश चौधरी पनि हुनुहुन्छ, उहाँले पनि बाई बाई भन्नुहुन्छ है त हजुरहरूलाई। ल भेटौँला नेक्स्ट ब्लगमा। अहिले चाहिँ भोक लागिसकेको छ। अब यही उसमा कटेजमा हुन्छ कि, धेरै कटेजहरू त छैनन्, एउटा भेटिएको छ, नभए चाहिँ उता गएर हामी।